She escaped.
आलियाको टिका लगाएको पैसाले भाइलाई पनि टोइज ल्याइदिएछ, आलियालाई पनि toys.
See, I'm copying her hair.
या अभिनवले thank you भनेको भने दिदीलाई
She can see. Thank you.
हग गरेर किस गरिदियो। ए अब झगडा गर्ने होइन, चुप लाएर खेल्ने। भाइजानलाई त्यो माछा मार्ने मनपर्छ भने ठ्याक्कै त्यही ल्याइदिएछ।
This is not broken like this.
उसलाई हेरेर त्यो चाहियो अरे फिसले
अँ ठ्याक्कै पाएछ त नि।
See, I know everything you want.
टुडाइसकेर फिस त अब अहिले चुडाइसक्यो।
फिसरम्यान बन्छु भन्छ खालि।
ओइ सबै गइसक्यो। बाँदरा त नरिवल
त्यसले त तान्यो होला क्या त्यो धागो।
Mama.
पक्क यहाँ बिग्रियो। कहाँबाट लगेर गऱ्यो त? ल
Hey!
नगर न बाबा,
You're making it break.
800-900को एक दिनमा खराब गर्नु भएछ यसैले त। बाबा
I will not break. You know.
लुका राख, भाइले सब फ्याँकिदिन्छ, फुटाइदिन्छ डल्लो।
खै यसको खै त कहाँ खसाल्यो त यो डल्लो? न
What is the law?
The beads.
ए डल्लो
Mom, I'm combing her hair. See, look at this doll's dress.
Wow.
How cool.
Yeah, looks beautiful.
This is her clips. I can also use. I don't know how to put clips, so I'll try. Wow, I got one! Wow, I got one!
Abhinav कहाँ जानु लाग्यो बाबा? ताकी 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 ताकी. Why Abhinav is like that?
Disgusting.
Yeah, हामीहरू साग लिन आएको।
I have watermelon.
Watermelon. त्यो मिठो छैन, मिठो छैन।
देखियो
Watermelon, watermelon.
अहिले कसो फुटाइदिन्छ फेरि अहिले।
सी आमाले लिनुहुन्छ सब्जी।
Mama, and watermelon.
Watermelon खानु पर्यो अभिनवलाई। ल
Watermelon, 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 watermelon.
okay, फर्सी पनि लिनु होला भोलि बिहानको लागि। फर्सी कलिलो खालको लिनु के।
फर्सी
Smell pani puri.
Panipuri अभिनवलाई स्मेल आउँछ पानीपुरी।
No! No!
यता चाहिँ हाम्रो उता पहिला हामी जान्थ्यो धारा सारा, धारा जाने बाटो छ यता।
Ma!
स्प्रे खाने होइन। Yes, Alia baby is here. जाउँ तल अब, नजानु तल। आलिया पसलमा, आलिया त पसलको मालकिन पो हो त नि त। खै मम्मी कहाँ आउनुभयो?
Where are we going?
कसले किनिदिएको बाबा? Who brought this one?
Mama?
आमा, आलियाले किनिदिएको नि त। सी आलिया दिदीले किनिदिनु भएको। You happy now? अब त्यो हरियो बोतल फ्याँक्दिनु त होला नि।
अन्डा भने बिर्सेछ।
ल हाम्रो मम्मीले चाहिँ यहाँ दुई तिनवटा काँक्रा टिपिसक्नु भएको। हिजो पनि खाइयो एक दुईवटा चाहिँ लोकल काँक्रो गुलियो हुन्छ क्या, एकदमै बोक्रासँग खाने। त्यो सानो पनि टिप्दिनु भएको छ त किन नि? सानो खालको
यो त भुइँमा छोयो नि टिप्दै त ऊ भयो कि अलि डल्लो भयो।
भुइँमा छोको कुहिन्छ। अनि करेला चाहिँ आएको छैन। ऊ त्यो एउटा चाहिँ कत्रो ठुलो छ कि, त्यसलाई चाहिँ ठुलै पार्नु होला नटिप्नु। त्यो माथि झुन्डा चाहिँ करेलाको पनि कस्तो मजाको हो नि कि। उता केरलामा रोप्नु भएको बुवाले खासै त्यो अहिले आयो कि हामी हुने बेलामा सबै कुहिएछ भने कि त्यो खै के भएको नि, क्लाइमेटले गर्दा पनि त्यस्तो हुने होला कि। यहाँ चाहिँ जे रोप्यो नि मजाले हुन्छ क्या काँक्राहरू चाहिँ। हाम्रो त केरलामा चाहिँ खोर्सानीहरू मजाले हुने। खोर्सानी चाहिँ रोप्नु भएको छैन मम्मीले?
खुर्सानी यी बिरुवाहरू यी भर्खर सारिदिँदा यी डल्लो खुर्सानी
अँ ए खोर्सानी यति
डल्लो खुर्सानीहरू
जाँगर चलायो भने चाहिँ यस्तो ठाउँमा पनि सब्जी रोपेर
बोडीहरू, बोडी, घिरौँला, फर्सी, ऊ त्यो खुर्सानी, बेसार, ऊ उमा बाक्सामा उम्रेको।
बेसार पनि छ। मेरो मम्मीको चाहिँ फेरि यता कफी पनि छ। मम्मीले पहिला धेरै बेच्नु पनि भयो। यही हो कफीको मम्मी फुल फुल्या।
फुल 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 लाउ टन्नै।
ए कति केजी बेच्नु भयो अरे अस्ति न?
कोही अरे टिपेर लैजा भन्दै नि
त्यही चाहिँ टिपेर झोलामा राख्नु भएको थियो, मलाई दिनु भनेर त्यो खै कहाँ राख्नु भयो त्यो?
त्यो कतातिर भक्तपुर कता छ।
अझै गरे खाने त्यो चला खान। एकचोटि मलाई लिएर जा भन्नुभएको थियो, अब त्यो कहाँ लगेर पिस्ने भनेर मैले लगाएको थिएन कि। हजुर आमाले यहाँ पकाउँदैछ।
ल ल त्यसो ल एकचोटि
कृषि गर्दै ल। ए फकाउनु त बाटो छ नि छोरो। उसले के खानु पर्यो अरे यहाँ किस गरेर अँगाल मारेर अब जान लाग्यो।
बाई बाई गर्दै।
बाई। त्यही एउटा मात्रै ल्याउने, अरू केही नल्याउनु।
अलि आएको बेला अलि बस भनेको, फेरि आउने कहिले कहिले टाढा आएको बेलामा चट्ट बच्चाहरू पनि खुसी भए नाति तिनीहरू पनि अलि बसेर जा भनेको खै मान्दिनस्। अब जाने भन्छस्, अब के भन्नु।
अझै हाम्रो मम्मी त मलाई छोड्न जाने भन्दै हुन्थ्यो, फेरि टाढा छ नि त।
अब के बस पछि म पुऱ्याउनु जाउँला, फेरि मलाई चाहिँ फेरि
अस्ति त अनि आउनुभयो त, अस्ति नै फेरि एकचोटि मेरो बिहेमा नि आउनुभयो नि त भिनाजु र मम्मी, अनि उहाँहरू त एक्लै आउनुभयो।
हुन त एयरपोर्टमा ल्याएर गऱ्यो भने त आउनु सक्छु,
तपाईँ त बाठै हुनुहुन्छ नि।
ट्रान्जिट हुन्छ कि, अनि त्यसले गर्दाखेरि कि नत्र भने डाइरेक्ट आउने भए त अलिक गाह्रो हुन्थेन। त्यहाँबाट आएर फेरि दिल्ली, दिल्लीबाट नेपाल आउनुपर्छ। के उसमा यताबाट जाँदाखेरि त कति दिल्ली, दिल्लीबाट बेङ्गलोर, बेङ्गलोरबाट अनि जाने बेला त्यसरी त बेङ्गलोरबाट अनि गाडीमा गएको त।
होइन अस्ति पो गएको त्यसरी, मेरो विवाहको बेलामा चाहिँ त्यसरी गएको, धेरै गाह्रो भयो कि घुम्न के देख्न नि पाउनु भएन।
त्यति त तेरो बेलामा राति ठ्याक्क बेलुकाको 7 बजे 8 बजे चढाए मान्छे बिहानको 8 बजे पुगेको। ल 12 घन्टा,
ए कति गाह्रो भएको थियो, दिन र रातै पत्तो भएन नि।
12 घन्टा। तर ठाउँ चाहिँ रमाइलो, ठाउँ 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 ठाउँमा घर के झन्डै 1 किलो आधा किलोमिटरमा बाटो बाटोमा टक्क टक्क घरहरू, बगैँचा नि भएको राम्रो छ, राम्रो लाग्यो मलाई त।
अब कहिले आउनुहुन्छ त मम्मी केरला?
अब फेरि जाने अब अलि पछि घुम्नलाई,
कहिले कहिले?
त त्यहाँ भएको बेलामा घुम्न जाने। अस्ति नै त अब त्यति बस्नु पाएन, टेन्सन पनि भयो, यता कहाँ के कस्तो ठाउँ भने पिर लाग्यो नि, आफ्नो छोराछोरी टाढा आयो भने जस्तो लाग्यो, नरमाइलो लाग्यो।
अस्ति नै चाहिँ खास
अब त जाँदाखेरि रमाइलोसँग बस्ने हो।
त्यतिखेर कति एक हप्ता बस्नुभयो कि 5-6 दिन?
एक हप्ता। ल घरमा फलेको लोकल काँक्रो, काँक्राको अचार कति हालिदिउँ?
फर्सी र पुग्छ दिनु। आज चाहिँ हाम्रो फर्सी छ, यो फर्सी मासु काँक्राको अचार राइस।
सिम्पल खाना। अस्ति भनेको मैले ल्याइदिन्थेँ नि, बिर्सेँ।
त्यो मेरो स्ट्यान्ड भिडियो खिच्ने स्ट्यान्ड काठमाडौँमै छ, ल्याउन बिर्सेछ कि। सब चाहिँ हामी खानासाना खाने, बुवाको माथि काम छ, काम गर्दै हुन्छ। हामी खाएर जाने माथि, अनि बच्चाहरूलाई खुवाउनु पर्ला। खाने बेला भएन बच्चाहरूको, बिहान ब्रेकफास्ट गर्छन् र हामी चाहिँ खासै बिहान
मिठो भएछ तरकारी त फर्सीको।
मासु हालेपछि मिठो हुन्छ नि। ल मम्मीले सुरु गरिसक्नु भयो। बुवाले अब चाहिँ बल्ल बल्ल मिल्दै आएको छ भन्दै राइस। कुन चामल रे मम्मी?
नेवारी।
नेवारी रे। यस्तो हुन्छ कि फरेर परा लामो लामो दाना।
अस्ति त्यत्रो पैसा खर्च कति गरे, घरि ल्यायो घरि के चामलमा कोही 950, कोही 750, कोही कति कतिको छ त ऊ बोरामा, के बोरामा त डिब्बामा
अस्ति उहाँले त्यो प्याकेटको ल्याएको इन्डिया गेट कि के भनेर ल्यायो। तर त्यो सिद्धो नि, सिद्धो खाएन। त्यो त टेस्टै छ नि, यो त कति टेस्ट छ नि बरु।
त्यो छ है तरकारी।
ठ्याक्कै लोकल कुखुराको मासु जस्तो भएछ।
मासु कुटेर झिकेर अनि फेरि फर्सीमा पछि हालेको।
त्यो एकदम फ्रेस भएर नि होला कि है, नरम।
बिहानै गरेर ल्याउँछ नि त। काठमाडौँतिरको त्यो कोल्ड स्टोरमा राखेको हुन्छ, कहिलेदेखि काटेर गरेर त्यति राम्रो होइन।
खाना खानु भयो पहिला। हिजो अस्ति त एकदम धेरै बिजी भएर उता केरलामा कुरा गर्न पनि पाएको थिएन कि है। अनि यता जेठान दिदीले के म्यासेजहरू पनि पठाइराख्नु भएको रहेछ, त्यो के कामको कुरा भइरहेको थियो नि त, अनिखेर पठाउनु भएको रहेछ, मैले गर्न पाएन क्या। अनि अब चाहिँ म बसेर एकछिन घरमा कुरा गर्छु, किनकि अहिलेसम्म उहाँ जेठान दिदी चाहिँ यता घरमै हुनुहुन्छ कि जानुभएको छैन उता। नानुको अब पढाइ सुरु हुन लाग्यो, अब सायद एक हप्तापछि जानुहुन्छ होला उता उहाँहरू बस्ने ठाउँमा नै। सो यही नै थियो आजको भ्लग। फेरि भेटिन्छ म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्म लागि हजुर राम्रोसँग बस्नु होला, सुरक्षित रहनु होला। सी बाई, नमस्कार एन्ड टेक केयर।